नमस्कार साथीहरू, स्वागत छ तपाईले हाम्रो अर्को न्यू भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीले 100वटा जीके प्रश्नहरू लिएर उपस्थित भएका छौँ, जुन कि लोकसेवामा विगत 10 वर्षदेखि सोधिएको र आगामी दिनमा पनि सोध्न सक्ने खालको प्रश्नहरू समेटिएको छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला, किनभने हामीले लोकसेवा सम्बन्धी विभिन्न प्रश्नोत्तरहरू अपलोड गरिरहेका हुन्छौँ। साथीहरू, आउनु सुरु गरौँ आजको भिडियो। हाम्रो प्रश्न नम्बर 1 रहेको छ, सूर्यग्रहण कति प्रकारका हुन्छन्? यसको राइट एन्सर रहेको छ 3 प्रकारको। र यसैगरी प्रश्न नम्बर 2 रहेको छ, देशको नामबाट नामाकरण गरिएको एक मात्र महासागर कुन हो? यसको राइट एन्सर रहेको छ हिन्द महासागर। र यसैगरी प्रश्न नम्बर 3 रहेको छ, धुम्बा ताल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर रहेको छ मुस्ताङ। र यसैगरी प्रश्न नम्बर 4 रहेको छ, रुसी राज्य क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ फादर ज्ञापन। र यसैगरी प्रश्न नम्बर 5 रहेको छ, जैन धर्मका प्रवर्तक आचार्य भद्रबाहु कुन राजवंशका पालामा नेपाल प्रवेश गरेका थिए? यसको राइट एन्सर रहेको छ किराँत वंश। र यसैगरी प्रश्न नम्बर 6 रहेको छ, पशुपतिनाथ मन्दिर कुन वास्तु शैलीमा निर्मित छ? यसको राइट एन्सर रहेको छ प्यागोडा शैली। र यसैगरी प्रश्न नम्बर 7 रहेको छ, 12 वर्षे सम्यक पूजा कसले प्रचलनमा ल्याएका हुन्? यसको राइट एन्सर रहेको छ पृथ्वीनारायण शाह। र यसैगरी प्रश्न नम्बर 8 रहेको छ, बहुआयामिक गरिबी सबैभन्दा कम भएको प्रदेश कुन हो? यसको राइट एन्सर रहेको छ बागमती प्रदेश, जसमा 7.06% गरिबी रहेको छ। र यसैगरी प्रश्न नम्बर 9 रहेको छ, मार्शल आइल्यान्ड र नेपाल बीच कहिलेबाट दौत्य सम्बन्ध कायम भएको हो? यसको राइट एन्सर रहेको छ सन् 2023 जुन 23मा। र यसैगरी प्रश्न नम्बर 10 रहेको छ, ऋणमोक्ष तीर्थ स्थल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर रहेको छ मुगु। र यसैगरी प्रश्न नम्बर 11 रहेको छ, टाइम पर्सन अफ इयर 2023 and 2024 को उपाधि कसले प्राप्त गरिन्? यसको राइट एन्सर रहेको छ टेलर स्विफ्ट। र यसैगरी प्रश्न नम्बर 12 रहेको छ, थारू भाषाको पहिलो पत्रिका कुन हो? यसको राइट एन्सर रहेको छ गोचाली। र यसैगरी प्रश्न नम्बर 13 रहेको छ, उराव उपनामले कुन जातिलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ किसान जातिलाई। र यसैगरी प्रश्न नम्बर 14 रहेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले नेपाललाई कतिवटा क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ? यसको राइट एन्सर रहेको छ 11 क्षेत्रमा। र यसैगरी प्रश्न नम्बर 15 रहेको छ, जनसङ्ख्याको सिद्धान्त कसले प्रतिपादन गरेको हुन्? यसको राइट एन्सर रहेको छ माल्थस। र यसैगरी प्रश्न नम्बर 16 रहेको छ, अन्तर्राष्ट्रिय रोग भनेर कुन रोगलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ इन्फ्लुएन्जा। र यसैगरी प्रश्न नम्बर 17 रहेको छ, युरोपेली युनियन नेपाल सहायता समूहको सदस्य कहिले बन्यो? यसको राइट एन्सर रहेको छ सन् 1982मा। र यसैगरी प्रश्न नम्बर 18 रहेको छ, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर रहेको छ पौष 1 गते। र यसैगरी प्रश्न नम्बर 19 रहेको छ, नेपालको पहिलो संरक्षित वन कुन हो? यसको राइट एन्सर रहेको छ काँक्रे बिहार, जुन कि सुर्खेतमा रहेको छ। र यसैगरी प्रश्न नम्बर 20 रहेको छ, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन हो? यसको राइट एन्सर रहेको छ बुध ग्रह। र यसैगरी प्रश्न नम्बर 21 रहेको छ, विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी कुन हो? यसको राइट एन्सर रहेको छ ल्याम्बर्ट हिमनदी, जुन कि अन्टार्क्टिका महादेशमा रहेको छ, 400 किलोमिटर लामो। र यसैगरी प्रश्न नम्बर 22 रहेको छ, हिउँचुली हिमाल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर रहेको छ कास्की। र यसैगरी प्रश्न नम्बर 23 रहेको छ, नेपाल जलप्रकोपले हुने क्षतिमा विश्वको कतिौँ स्थानमा रहेको छ? यसको राइट एन्सर रहेको छ 30औँ स्थानमा। र यसैगरी प्रश्न नम्बर 24 रहेको छ, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ पाल। र यसैगरी प्रश्न नम्बर 25 रहेको छ, विश्वको प्रथम कानुनको संहिताकरण कुन कोडलाई मानिन्छ? यसको राइट एन्सर रहेको छ नेपोलियन कोड। र यसैगरी प्रश्न नम्बर 26 रहेको छ, सोमवंशी राजाहरूको क्रम उल्लेख गर्नुहोस्। यसमा फर्स्टमा रहेको छ निमिष र सेकेन्डमा मतास र थर्डमा काकवर्मा र फोर्थमा पशुप्रच्छदेव र फाइभमा भूमिवर्मा र भास्कर वर्मा गरी निम्नानुसार रहेका छन्। र यसैगरी प्रश्न नम्बर 27 रहेको छ, तान्त्रिक विधिबाट मर्ने नेपालको राजा को हुन्? यसको राइट एन्सर रहेको छ प्रताप सिंह शाह। र यसैगरी प्रश्न नम्बर 28 रहेको छ, वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशीय राजा को हुन्?
यसको राइट एन्सर रहेको छ गिरबड युद्ध वीर विक्रम। र यसैगरी प्रश्न नम्बर 29 रहेको छ, बौद्ध धर्मका प्रमुख चार धाम कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ लुम्बिनी, जन्म बोधगया, ज्ञान सिद्धि, सारनाथ ज्ञान, ज्ञानप्रभा, कुशीनगर जुन कि महापरिनिर्वाण र देहत्याग भएको थियो बौद्ध धर्मको। यसैगरी प्रश्न नम्बर 30 रहेको छ, नेपालको सबैभन्दा पुरानो आदिवासी भनेर कुन जातिलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ राउटे। र यसैगरी प्रश्न नम्बर 31 रहेको छ, भाषिक विविधता कम भएको प्रदेश कुन हो? यसको राइट एन्सर रहेको छ कर्णाली प्रदेश, जसमा 55वटा भाषाहरू बोलिन्छ। यसैगरी प्रश्न नम्बर 32 रहेको छ, नेपाली चित्रकला कुन दृष्टिकोणबाट विकास भएको पाइन्छ? यसको राइट एन्सर रहेको छ धार्मिक। र यसैगरी प्रश्न नम्बर 33 रहेको छ, मेची ढल्केबार सडक खण्ड कसको सहयोगमा निर्मित भएको हो? यसको राइट एन्सर रहेको छ भारत सरकार, जुन कि 256 किलोमिटर लम्बाइको सडक रहेको थियो। र यसैगरी प्रश्न नम्बर 34 रहेको छ, मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ एपिकल्चर। र यसैगरी प्रश्न नम्बर 35 रहेको छ, संयुक्त राष्ट्र सङ्घको वडापत्र मूल्याङ्कन नीति समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ 9 जना र धारा 109 मा उल्लेख गरिएको छ। यसैगरी प्रश्न नम्बर 36 रहेको छ, क्षेत्रफलको आधारमा एसियानको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ इन्डोनेसिया। र यसैगरी प्रश्न नम्बर 37 रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको हो? यसको राइट एन्सर रहेको छ सन् 2002 जुलाई 1 मा भएको हो। यसैगरी प्रश्न नम्बर 38 रहेको छ, पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय प्राप्त गरे? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1826 मङ्सिर 1 मा। यसैगरी प्रश्न नम्बर 39 रहेको छ, निबोरस नामक दुर्लभ धातु कहाँ पाइन्छ? यसको राइट एन्सर रहेको छ पालुङ, गोर्खा र डडेलधुरामा पाइन्छ। यसैगरी प्रश्न नम्बर 40 रहेको छ, सौर्यमण्डलमा तेस्रो बढी उपग्रह भएको ग्रह कुन हो? यसको राइट एन्सर रहेको छ बृहस्पति। र यसैगरी प्रश्न नम्बर 41 रहेको छ, विश्वमा सबैभन्दा बढी भाषा कुन देशमा बोलिन्छ? यसको राइट एन्सर रहेको छ पापुआ न्युगिनी, जुन कि भाषाको चिडियाखाना भारतलाई पनि भनिन्छ। यसैगरी प्रश्न नम्बर 42 रहेको छ, धोलाम्बा हिमनदी कुन जिल्लामा अवस्थित रहेको छ? यसको राइट एन्सर रहेको छ रसुवा रोलावालिङ हिमालको फेदमा। यसैगरी प्रश्न नम्बर 43 रहेको छ, गजुरमुखी देवीको मन्दिर कुन जिल्लामा रहेको छ? यसको राइट एन्सर रहेको छ इलाम। र यसैगरी प्रश्न नम्बर 44 रहेको छ, वेस्टर्न टी पार्टी केसँग सम्बन्धित रहेको छ? यसको राइट एन्सर रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। र यसैगरी प्रश्न नम्बर 45 रहेको छ, नेपालको आधुनिक इतिहास कहिलेबाट सुरु भएको मानिन्छ? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1825 र पृथ्वीनारायण शाहद्वारा कान्तिपुर विजय प्राप्ति पछि यो सुरु भएको मानिन्छ। यसैगरी प्रश्न नम्बर 46 रहेको छ, नेपालमा पञ्चवर्षीय योजना घोषणा कहिले भएको थियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2012 असोज 22 मा। र यसैगरी प्रश्न नम्बर 47 रहेको छ, भगवान बुद्ध आफूलाई के भन्न रुचाउँथे? यसको राइट एन्सर रहेको छ तथागत। र यसैगरी प्रश्न नम्बर 48 रहेको छ, हिन्दू धर्म अनुसार समुद्र मन्थन गर्दा निस्केको मणिलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ कौस्तुभ। र यसैगरी प्रश्न नम्बर 49 रहेको छ, जुडा शीतल पर्व कुन दिन मनाइन्छ? यसको राइट एन्सर रहेको छ वैशाख 2 गते, जुन कि मैथिली समुदायले नयाँ वर्षको रूपमा मनाउँछन्। र यसैगरी प्रश्न नम्बर 50 रहेको छ, कलिलो घाम कसको कृति हो? यसको राइट एन्सर रहेको छ कृष्ण प्रसाद पराजुलीको। र यसैगरी प्रश्न नम्बर 51 रहेको छ, नेपालमा कृषि बीमा कार्यक्रम कहिलेबाट कार्यान्वयन गरिएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2069बाट र आर्थिक वर्ष 2070-71बाट पशुपन्छी बीमा समावेश गरिएको छ। र यसैगरी प्रश्न नम्बर 52 रहेको छ, आर्थिक वर्ष 2079-80 मा नेपाली अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? यसको राइट एन्सर रहेको छ 5.32%। र यसैगरी प्रश्न नम्बर 53 रहेको छ, कृषि गणना 2058 अनुसार बढी कृषक परिवार भएको प्रदेश कुन हो? यसको राइट एन्सर रहेको छ कोशी प्रदेश। र यसैगरी प्रश्न नम्बर 54 रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यता इन्डोनेसियाले कहिले त्याग गरेको थियो? यसको राइट एन्सर रहेको छ सन् 1965, जुन कि एक वर्षपछि पुनः सदस्यता प्राप्त गरेको हो। यसैगरी प्रश्न नम्बर 55 रहेको छ, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो पदक कुन हो? यसको राइट एन्सर रहेको छ नानसेन पदक, जुन कि राशि रु 1 लाख अमेरिकी डलर रहेको थियो। यसैगरी प्रश्न नम्बर 57 रहेको छ, सार्क विश्वविद्यालय कहाँ रहेको छ? यसको राइट एन्सर रहेको छ नयाँ दिल्ली, जुन कि भारतमा रहेको छ। यसैगरी प्रश्न नम्बर 57 रहेको छ, सरकारी कागजपत्रमा विक्रम सम्वतसँगै नेपाल सम्वतको उल्लेख गर्न कहिलेबाट थालियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गतेदेखि यो कार्यक्रम चाहिँ थालिएको हो। यसैगरी प्रश्न नम्बर 58 रहेको छ, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 कसले प्राप्त गरिन्? यसको राइट एन्सर रहेको छ सविता उप्रेती, जुन कि बीबीसी प्रभावशाली महिला 2023 मा पर्न सफल भएका हुन् र रुक्साना कपाली रहेका छन्। यसैगरी प्रश्न नम्बर 59 रहेको छ, मलेसियामा सम्पन्न T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2023 को विजेता राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ नेपाल। र यसैगरी प्रश्न नम्बर 60 रहेको छ, प्रकाशको तापीय तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ फोटोमिटर। र यसैगरी प्रश्न नम्बर 61 रहेको छ, ज्वालामुखीको लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँबाट गएको सानो नलीलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ डाइक। र यसैगरी प्रश्न नम्बर 62 रहेको छ, विश्वको सबैभन्दा दक्षिणी भूभागमा पर्ने सहर कुन हो? यसको राइट एन्सर रहेको छ पुन्डा एरिनास। र यसैगरी प्रश्न नम्बर 63 रहेको छ, बौद्ध हिमाल 6669 मिटर कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यसको राइट एन्सर रहेको छ मानसिरी हिमश्रृङ्खला। र यसैगरी प्रश्न नम्बर 64 रहेको छ, हिमाली क्षेत्रको प्रवेशद्वार भनेर कुन भन्ज्याङलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ पौवा भन्ज्याङ, जुन कि पाँचथर जिल्लामा रहेको छ। र यसैगरी प्रश्न नम्बर 65 रहेको छ, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? यसको राइट एन्सर रहेको छ धादिङ। र यसैगरी दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन मानव सभ्यताबाट भएको थियो? यसको राइट एन्सर रहेको छ सुमेरिया सभ्यता। र यसैगरी प्रश्न नम्बर 67 रहेको छ, लिच्छवी कुलकेतु उपाधि धारण गर्ने राजा को हुन्? यसको राइट एन्सर रहेको छ शिवदेव प्रथम। र यसैगरी प्रश्न नम्बर 68 रहेको छ, नयाँ धरहराको डिजाइनर को हुन्? यसको राइट एन्सर रहेको छ विष्णु पन्थी। र यसैगरी प्रश्न नम्बर 69 रहेको छ, बौद्ध धर्म अनुसार तीन भ्रमहरू के के हुन्? यसको राइट एन्सर रहेको छ अज्ञानता, इच्छा र रिस। र यसैगरी प्रश्न नम्बर 70 रहेको छ, वर्तेन पर्व कुन जिल्लामा मनाइन्छ? यसको राइट एन्सर रहेको छ मनाङ। र यसैगरी प्रश्न नम्बर 71 रहेको छ, जिरेल जाति कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्? यसको राइट एन्सर रहेको छ चिनिया भाषा परिवार। र यसैगरी प्रश्न नम्बर 72 रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? यसको राइट एन्सर रहेको छ विराटनगर जुट मिल, जुन कि विक्रम सम्वत 1993 मङ्सिर 9 गतेदेखि सार्वजनिक संस्थान बनेको हो। र यसैगरी प्रश्न नम्बर 73 रहेको छ, व्यक्तिको मृत्युपछि उसको सम्पत्तिमा लगाइने करलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ डेथ ड्युटी। र यसैगरी प्रश्न नम्बर 74 रहेको छ, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर रहेको छ फेब्रुअरी 4। र यसैगरी प्रश्न नम्बर 75 रहेको छ, नेपाल र भारतबीच सिस्टर सिटी घोषित सहरहरू कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ काठमाडौँ र बनारस र जनकपुर र अयोध्या र लुम्बिनी र बोधगया। र यसैगरी प्रश्न नम्बर 76 रहेको छ, सार्क वडापत्रको कति धारामा मन्त्री परिषद कार्यकारी अङ्गको रूपमा रहने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ धारा 4 मा। र यसैगरी प्रश्न नम्बर 77 रहेको छ, बिमस्टेकको सबैभन्दा ठुलो विचार विमर्श अङ्ग कुन हो? यसको राइट एन्सर रहेको छ राष्ट्र तथा सरकार प्रमुखको बैठक। र यसैगरी प्रश्न नम्बर 78 रहेको छ, BASEL basal केसँग सम्बन्धित रहेको छ? यसको राइट एन्सर रहेको छ ब्याङ्किङ क्षेत्रसँग। र यसैगरी प्रश्न नम्बर 79 रहेको छ, मिस अर्थ 2023 कसले जितेकी छिन्? यसको राइट एन्सर रहेको छ द्रिता जेरी, जुन कि अल्बानियाको हुनुहुन्छ। र यसैगरी प्रश्न नम्बर 80 रहेको छ, कुन नदीलाई अन्तर्राष्ट्रिय नदी भनेर चिनिन्छ? यसको राइट एन्सर रहेको छ मेकाङ नदी। र यसैगरी प्रश्न नम्बर 81 रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जसँग जोडिएको अर्को चिनियाली राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर रहेको छ चोमोलोङमा राष्ट्रिय निकुञ्ज। यसैगरी प्रश्न नम्बर 82 रहेको छ, विश्व इतिहासको मध्ययुगमा इसाई र इस्लामबीच चलेको धर्मयुद्धलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ क्रुसेड धर्मयुद्ध। र यसैगरी प्रश्न नम्बर 83 रहेको छ, गोदावरीको 12 वर्षीय मेला कसले प्रचलनमा ल्याएका हुन्? यसको राइट एन्सर रहेको छ राजा निमिष, जुन कि सोमवंशी प्रथम राजा हुनुहुन्थ्यो। र यसैगरी प्रश्न नम्बर 84 रहेको छ, माघी पर्वमा थारू जातिले गाउने गीतलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ धमारू। र यसैगरी प्रश्न नम्बर 85 रहेको छ, गुरुङ जातिले घरको भित्तामा बनाइने चित्रलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ पुराती। र यसैगरी प्रश्न नम्बर 86 रहेको छ, राष्ट्रिय शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था रहेको हुन्छ? यसको राइट एन्सर रहेको छ शिक्षा मन्त्री। र यसैगरी प्रश्न नम्बर 87 रहेको छ, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? यसको राइट एन्सर रहेको छ हिलियम। र यसैगरी प्रश्न नम्बर 88 रहेको छ, ग्रीन पिस संस्था केसँग सम्बन्धित रहेको छ? यसको राइट एन्सर रहेको छ वातावरण संरक्षणको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्धित रहेको छ। र यसैगरी प्रश्न नम्बर 79 रहेको छ, के अरे 89 रहेको छ, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? यसको राइट एन्सर रहेको छ दक्षिण कोरिया। र यसैगरी प्रश्न नम्बर 90 रहेको छ, संयुक्त राष्ट्र सङ्घमा नेपालसँगै सदस्य राष्ट्र बन्ने आसियानका सदस्य राष्ट्र कुन हुन्? यसको राइट एन्सर रहेको छ कम्बोडिया र लाओस। यसैगरी प्रश्न नम्बर 91 रहेको छ, बिमस्टेकको चौथो सम्मेलनले कहिलेसम्ममा गरिबी निवारण गर्ने प्रतिबद्धता गरेको छ? यसको राइट एन्सर रहेको छ सन् 2030 सम्ममा। र यसैगरी प्रश्न नम्बर 92 रहेको छ, श्रीलङ्काको राष्ट्रिय खेल कुन हो? यसको राइट एन्सर रहेको छ भलिबल। र यसैगरी प्रश्न नम्बर 93 रहेको छ, त्रिपुरा सुन्दरी मन्दिर कुन जिल्लामा अवस्थित छ? यसको राइट एन्सर रहेको छ बैतडी। र यसैगरी प्रश्न नम्बर 94 रहेको छ, चीनको दुख भनेर कुन नदीलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ येल्लो रिभर। र यसैगरी प्रश्न नम्बर 95 रहेको छ, विशाल रातो धब्बा भएको ग्रह कुन हो? यसको राइट एन्सर रहेको छ बृहस्पति ग्रह, जसमा रातो ग्रह मङ्गल ग्रहमा पनि रहेको छ, तर विशाल भनेको बृहस्पति ग्रहमा रहेको हो। र यसैगरी प्रश्न नम्बर 96 रहेको छ, नेपालको कुन ताल हत्केला आकारको छ? यसको राइट एन्सर रहेको छ घोडाघोडी ताल। र यसैगरी प्रश्न नम्बर 97 रहेको छ, काजी कालु पाण्डेको निधन कहिले भएको थियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1814 किर्तिपुरको युद्धमा। र यसैगरी प्रश्न नम्बर 98 रहेको छ, टोपीमा ब्याच लगाउने चलन चलाउने राणा प्रधानमन्त्री को हुन्? यसको राइट एन्सर रहेको छ चन्द्र शमशेर। र यसैगरी प्रश्न नम्बर 99 रहेको छ, संयुक्त राष्ट्र सङ्घको नेपालसँगै सदस्य हुने सार्क सदस्य राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ श्रीलङ्का। र यसैगरी प्रश्न नम्बर 100 रहेको छ र हाम्रो अन्तिम प्रश्न पनि रहेको छ, युरोपोलको प्रधान कार्यालय कहाँ रहेको छ? यसको राइट एन्सर रहेको छ नेदरल्यान्ड। साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा, तबसम्म आफ्नो ख्याल राख्नुहोला। जय नेपाल।